मिसलाई एउटा प्रब्लमबारे सोध्नु थियो। सोध्नु कि नसोध्नु अप्ठ्यारो लागिरहेको छ, मैले भने। भन्नु न, के छ र प्रब्लम? प्राइभेट कुराको प्रब्लम हो भन्ने कि नभन्नु भइरहेको छ। लाज नमानी भन्नु, केही हुन्न। रिमाले सहज बनाइदिन खोजिन्। मेरो एक साइडको अन्डकोष दुखिरहेको छ। के कारणले दुख्यो पत्तै पाइनँ। कहिलेदेखि दुखेको हो र? आज बिहानदेखि। धेरै दुखेको छ र? हल्का दुख्छ। छाम्दा दुख्छ कि दुख्दैन? छामेकै छैन दुख्छ भनेर, मैले भने। भित्री कपडा अन्डरवेयर टाइट भयो कि? खै हो कि थाहै पाइनँ, मैले भने। ट्राउजर मात्रै लगाएर बस्नु भन्दै रिमा टवेल लिएर मेरा छेउमा आइन्। उसकै बारेमा सम्झिरहेको छु। हल्का उत्तेजित थिएँ। फेरि रिमाले देख्छिन् कि भनेर डर लाग्यो, लाज पनि लागेको थियो। टवेल ट्राउजरमाथि राखिदिएँ। अन्डरवेयर निकालेर टवेल बेरिदिएँ। रिमा टवेल समातुन्जेल मेरो फेसमा हेरिरहेकी थिइन्। धन्न तल हेरिनन्। एकछिन टवेल मात्रै बेरेर बस्नु, दुख्न छाड्छ कि? रिमाले भनिन्। म पनि उसको अगाडि टवेल मात्रैमा बस्दा रोमाञ्चित भएको थिएँ। 5 मिनटपछि रिमाले सोधिन्, अझै पेन भइरहेको छ? अलिअलि भइरहेको छ, मैले भने। एकचोटि दुखेको वालामा थोरै औँलालाई चलाउनु त, उनले भनिन्। आउनुहोस्, कथा सुरु गरौँ। बिरामी र नर्स। हालसालै एक्सिडेन्ट भएर म एक महिना हस्पिटलमा थलिएको थिएँ। एक महिनापछि घरमा सिफ्ट गरियो। हस्पिटललाई आग्रह गरेपछि म निको नहुन्जेलसम्मको लागि एकजना नर्सको व्यवस्था गरिदिएको थियो। ड्याड मम दुवै बिजनेसको लागि एब्रोड गइरहनु पर्ने हुँदा नर्स जरुरी थियो। ड्याडले राम्रो इन्कम दिएको कारण नर्स खुसी थिइन्। नर्सलाई छुट्टै एउटा रुमको व्यवस्था गरिएको थियो। उसले मलाई टाइम टाइममा दबाई खुवाउने, एक्सर्साइज गराउने गरिदिने गर्थिन्। नर्स मेरै एजकी थिइन्। उनी पनि दिनभरि घरमै रहने हुँदा घरिघरि मसँग बोलेर बस्थिन्। उदास रूपमा बसिरहेको मलाई केही राहत मिल्थ्यो। एक दिन दुई दिन गर्दै हप्ता दिनसम्म त हामी साथी भइसकेका थियौँ। सेतै एप्रोन लगाएकी हुन्थिन्, मुसुक्क हाँस्थिन्। उनको हाँसोमा म मेरो एक्सिडेन्टको पीडा बिर्सिन्थेँ। एक दिन म सुप खाँदै ल्यापटप नजिकै राखेर मुभी हेर्दै थिएँ। रिमा आफ्नै रुममा थिइन्। मम ड्याड अफिसमा हुनुहुन्थ्यो। खाना खाँदै थोरै कोल्टै फर्किँदाखेरि तातो सुप ट्राउजरभरि पोखियो। म अत्तालिँदै रिमा रिमा भनेर बोलाएँ। रिमा हतारिँदै रुममा आइन्। ल्यापटप र सुपसहितको टेबल हटाइन्। ट्राउजरमा टवेल राखिन्। ट्राउजर र अन्डरवेयर फुकालेर अर्को ट्राउजर लगाइदिइन्। उसको हेल्पले म भित्तातिर ढस्किन गएँ। बेडसिट निकालिन्। तपाईँलाई पोलेको छैन नि भनेर सोधिन्। छैन भनेपछि मेरो कपडा र बेडसिट लगेर बाथरुममा राखिदिइन्। उनले टवेल ओढाएर कम्मर मुनिको सबै कपडा खोलिदिँदा म अर्कै महसुस गर्दै थिएँ। हुन त तातो भएर कतिखेर तातो झरबाट मुक्ति पाऊँ भएको थियो। रिमा भित्र आएर चेयरमा बसिन्। बेडमा खाना केयरफुल्ली खान सुझाव दिइन्। मैले हुन्छ साथै सरी पनि भने। उनले मुस्कानसहित it's okay भनिन्। ड्याड मम आउने टाइम कलेजदेखि लिएर रिमाको घर फ्यामिली सबैबारे कुरा गऱ्यौँ। राम्रोसँग बोल्छिन्। उनी बोल्दा म उनको फेस निहालिरहन्थेँ। मलाई नुहाइदिने र घरको साफसफाइको लागि पवन दाइलाई राखिएको थियो। बिहान बेलुका घरको कामको लागि मात्र आउँथे। नुहाइदिन कल गरेर बोलाउनु पर्थ्यो। घुम्ने खाने डुल्ने बानी परेको म कोठामै सुतेर बस्दा वाक्क लागेको थियो। केटाले टेन्सन फ्री कसरी हुने भनी गुगल गरेँ। खेल्ने कुद्ने, साथीसँग गफ गर्ने, मुभी हेर्ने, साथै हस्तमैथुन गर्न सकिने उल्लेख गरेको भेटेँ। एक दिन एउटा इङ्ग्लिस मुभी हेरिरहँदा केटा र केटी नङ्गै भएर यौन सम्पर्क गरेको सिन आयो। म लिङ्ग निकालेर तलमाथि गर्न थालेँ। गर्दा गर्दै रिमाले एक्कासी ढोका खोलिन्। हतारिएर टवेलले लिङ्ग छोपे।
मेरो त्यस्तो दृश्य देखेर सरी है, एक्कासी छिरे भनेर मेडिसिन टेबलमा राखेर बाहिरिन्। रिमा बाहिर निस्केपछि ट्राउजर लगाइन्। ल्यापटप अफ गर्ने। करिब 5 मिनटमा रिमा आइन्। मुस्कुराइरहेकी थिइन्। मेरो माइनर घाउहरू हेरिन्। मेडिसिन खुवाइदिइन्। म उसलाई हेरिरहेको थिएँ। अघिको लागि सरी है भने। त्यस्तो कुरा अलि प्राइभेटली गर्नु, जो पनि आउन सक्छ, उनले सहजै भनिन्। मुभीमा त्यस्तै सिन आयो, धेरै भएको थियो नगरेको। टेन्सन फ्री हुन्छ भन्ने पनि न्युज र गुगल गरेर थाहा पाएको थिएँ, त्यही भएर गरेको। बुझ्ने मान्छेले त यस्तो कुरा बुझ्छन्, तर कुरा काट्ने मान्छे भएको भए बेइज्जत गर्छन् नि, रिमाले भनिन्। मलाई एक्सट्रिम टेन्सन भएको छ। यसरी घरमा सडिएर बस्नु परेको छ। भिडियो हेरेको, त्यस्तो गरेपछि रिलिफ हुन्छ भन्ने देखेँ, मन लागिहाल्यो, मैले केही सरमको भावमा भने। रिमाको अनुहार हेरेँ। उनी सहज भावले मलाई हेरिरहेकी थिइन्। ठिकै छ, उनले भनिन्। बिरामी भएको बेला यस्तो गर्दा कमजोरी त हुँदैन नि? मैले जिज्ञासा राखेँ। हुँदैन, धेरै चाहिँ गर्नुहुन्न, 2-4 दिनमा गर्दा स्ट्रेस कम नै हुन्छ, उनको उत्तर। म त मन लाग्दा डेली गर्थेँ। डेली गर्नु नराम्रो हो र? कमजोरी फिल नहुँदासम्म गर्दा हुन्छ। यति जवाफ दिएपछि रिमा आफ्नो रुमतिर लागिन्। मलाई उनी मनको कुरा बुझ्ने मान्छे लाग्यो। कति सहज तवरले मेरो उत्तर दिए कि। रिमा बाहिर गएपछि पनि मेरो मानसपटलमा रहिरहिन्। आफूलाई अप्ठ्यारो असहज लागेको विषयलाई सहज बनाइदिने मान्छे राम्रो लाग्ने रहेछ। बेलुका ड्याड र मम आउनुभयो। मम अफिसबाट आएपछि मसँगै बस्नुहुन्थ्यो। मलाई इच्छा लाग्ने खाना बनाएर ल्याउनुहुन्थ्यो। रिमा मम्मी आएपछि घर जान्थिन्। रिमा आउँदा उनको ड्रेस निहाल्थेँ। कहिले टी सर्ट प्यान्ट, कहिले कुर्ता सुरुवाल यस्तै लगाएर आउँथिन्। उसको छाती पनि निकै पुष्टिएका लाग्थे। आज पनि रिमा 9:30मा आइपुगिन्। मेरो रुममा आइन्। मुस्कुराउँदै मलाई एक्सर्साइज गराउन थालिन्। हामी हाँस्दै सामान्य गफ गर्न थाल्यौँ। रिमाले एक्सर्साइज गराउँदा उसको हातले मेरो हात खुट्टामा टच हुँदा अर्कै फिल हुन्थ्यो। उसले यसरी नै मालिस गरिरहे हुन्थ्यो जस्तो लाग्थ्यो। आधा घन्टा जति एक्सर्साइज र मालिस गरिदिन्थिन्। म उनीसँग बिस्तारै फिदा हुँदै थिएँ। उसको औँला मेरो शरीरमा दगुर्दा स्तनभिचको गहिरो भाग देख्दा म भित्रभित्रै उनीप्रति आकर्षित हुँदै थिएँ। निसको मसाज गर्ने तरिकाले धेरै रिलिफ भएको जस्तो लाग्छ, मैले रिमालाई फकाउन भने। उनी हाँसिन्। मेरो काम नै यस्तै हो, उनले मुस्कुराउँदै भनिन्। मिसलाई एउटा प्रब्लमबारे सोध्नु थियो। सोध्नु कि नसोध्नु अप्ठ्यारो लागिरहेको छ, मैले भने। भन्नु न, के छ र प्रब्लम? प्राइभेट कुराको प्रब्लम हो भन्ने कि नभन्नु भइरहेको छ। लाज नमानी भन्नु, केही हुन्न, रिमाले सहज बनाइदिन खोजिन्। मेरो एक साइडको अन्डकोष दुखिरहेको छ। के कारणले दुख्यो पत्तै पाइनँ। कहिलेदेखि दुखेको हो र? आज बिहानदेखि। धेरै दुखेको छ र? हल्का दुख्छ। छाम्दा दुख्छ कि दुख्दैन? छामेकै छैन दुख्छ भनेर, मैले भने। भित्री कपडा अन्डरवेयर टाइट भयो कि? खै हो कि थाहै पाइनँ, मैले भने। ट्राउजर मात्रै लगाएर बस्नु भन्दै रिमा टवेल लिएर मेरा छेउमा आइन्। उसकै बारेमा सम्झिरहेको छु। हल्का उत्तेजित थिएँ। फेरि रिमाले देख्छिन् कि भनेर डर लाग्यो, लाज पनि लागेको थियो। टवेल ट्राउजरमाथि राखिदिएँ। अन्डरवेयर निकालेर टवेल बेरिदिएँ। रिमा टवेल समातुन्जेल मेरो फेसमा हेरिरहेकी थिइन्। धन्न तल हेरिनन्। एकछिन टवेल मात्रै बेरेर बस्नु, दुख्न छाड्छ कि, रिमाले भनिन्। म पनि उसको अगाडि टवेल मात्रैमा बस्दा रोमाञ्चित भएको थिएँ। 5 मिनटपछि रिमाले सोधिन्, अझै पेन भइरहेको छ? अलिअलि भइरहेको छ, मैले भने। एकचोटि दुखेको वालामा थोरै औँलालाई चलाउनु त, उनले भनिन्। टवेल मुनि हात लगाएर चलाए। कस्तो भयो? उनको प्रश्न। उस्तै छ, केही भएन। तपाईँ धेरै बसेर यस्तो भएको होला, उनले भनिन्।
एकचोटि तपाईँ हेरिदिनु न भन्न मन थियो, तर भन्ने आँटै आएन। बाध्यता छ मिस, नबसी हुँदैन, मैले भने। हस्तमैथुन गर्ने गर्नुहुन्छ? उनले सोधिन्। अस्ति तपाईँलाई देखेपछि गरेकै छैन, मैले हल्का लजाउँदै भने। गर्नुभएको भए हुन्थ्यो, अलि सन्चो हुन्थ्यो कि। भरे गर्छु नि त, फेरि मम ड्याड आउनु होला कि भनेर डर लाग्छ। अहिले गर्नु न त, म बाहिर बस्छु, सकिएपछि मलाई बोलाउनु, रिमाले भनिन्। मैले हुन्छ भने। रिमा बाहिर गइन्। ल्यापटपमा यौनकारीका भिडियो चलाएँ। टवेल निकालेर हातले चलाउन थालेँ। रिमालाई सम्झिएँ। अहिले मेरै छेउमा हुनु नि भनेर सम्झिएँ। सम्झिने मात्रै त हो। एकछिन सोचेँ, भएन, मन लागेन भन्नु पर्यो। के भन्दै रहेछन् भनेर 5 मिनट त्यत्तिकै बसेँ। रिमा मिस भनेर बोलाएँ। भयो त? उनले मतिर हेर्दै भनिन्। भएन, जति गर्दा पनि केही भएन। त्यस्तो भिडियो फोटोहरू हेरेर गर्नुभएको भए हुन्थ्यो। हेरिरहेको छु, ओपन नै छ, भएन। हुनुपर्ने किन भएन छ? उनले भनिन्। म त नपुंसक भएँ कि मिस, टेन्सन पो भयो। एक्सिडेन्ट हुनु अगाडि कस्तो मजाले हुन्थ्यो। तपाईँलाई स्ट्रेस छ, त्यही भएर होला। खासै उठेको पनि छैन, पहिला कति साह्रो हुन्थ्यो। मैले टेन्सन गर्दै भने। खै के भयो त, एकचोटि डाक्टरलाई देखाउनु पर्छ होला, उनले भनिन्। डाक्टरलाई देखाउनुपर्छ भनेपछि दिक्क लाग्यो। एकचोटि मिसले नै हेरेर भनिदिनु न के भएको हो, मैले भने। हेर्नु न, उठेकै छैन भनेर टवेल निकालिदिएँ। लिङ्ग आधा उठेको थियो। रिमा एकछिन त छक्क परिन्। के गर्नु कसो गर्नु जस्तो भइन्। एकछिन के सोचिन् थाहा छैन। एकछिन है भनेर बाहिर गइन्। ग्लोभ्स लगाएर आइन्। म त रिसाइन् भनेर डर लागेको थियो। मेरो छेउमा आएर बसिन्। लिङ्गलाई माथि उठाइन्। अण्डकोषलाई दबाइन्। दुख्यो भनेर सोधिन्। अलिअलि, मैले भने। रिमाको स्पर्शले हो कि किन हो, लिङ्ग ठाडो भयो। ल उठ्यो, अब गर्नुहोस् है, म बाहिर बस्छु, रिमाले भने। मौका कहाँ छोड्नु भनेर मिसले नै गरिदिनु न, मैले गरेँ भने फेरि नहुन पनि सक्छ, मैले भने। रिमाले दिक्क माने जसरी मतिर हेरिन् अनि बिस्तारै तलमाथि गरिदिन थालिन्। म आनन्दले अर्कै स्वर्गमा पुग्दै थिएँ। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यो कथाको भाग 2 लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।